यहाँ त बाजुले हात उठाइरहेको त। ल ल ल ल ल ल, भयो भयो। के छ दाजु? अब भाइ बोकिरहेको बाजे होइन, यहाँ चाहिँ फुलको बिरुवा समात्नु लाग्नु भएको छ हाम्रो बाजे। फुलको बिरुवा लड्छ भनेर त बाजे, हाम्रो लौरे बाजे यो चाहिँ होइन। यता चाहिँ श्रम सांस्कृतिक पार्क चाहिँ फ्यामिली ग्रुप आउनु भयो है। त्यसको चाहिँ फेस रिभिल गर्नु बाँकी छ, यसको चाहिँ के बन्दै होला र यसको फेस खोल्नु बाँकी छ। यता पनि बन्दै गरेको जस्तो छ, यता बन्नु बाँकी नै छ, यतातिर चाहिँ बन्दैछ है। यतातिर चाहिँ फेस। ल सो नमस्ते एभ्रिवान, गुड मर्निङ सबैजनालाई। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो न्यू भिडियोमा। सो तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहेँ। सो अहिले चाहिँ म आइसकेँ हाम्रो धरानमा, अर्को साम्पाङको सहर अनि हाम्रो पनि सहर है। सो अहिले चाहिँ म ठ्याक्कै लाएर भन्नुपर्दाखेरि घन्टाघरको तल छु है। सो तपाईँहरूलाई देखिसक्नु होला। सो यहाँ चाहिँ यस्तो राम्रो घुम्नको लागि एकदम राम्रो ठाउँ छ अनि एकदम फेमस ठाउँ पनि हो धरानको है। अनि विशेष गरी अब हामी चाहिँ आइहाल्यो घुम्न। सो तपाईँहरूले पनि आउनु भएको छ भने कमेन्ट गरिदिनु होला। सो आउनु भएको छैन भने पनि आउनु होला भन्न चाहन्छु। अनि यति हरियाली छ क्या अहिले चाहिँ। ल माइला भाइले जहाँ गयो एउटै चस्मा छ त भन्नुहुन्छ होला, के भन्दा दुइटा खाने एउटा छ त लाउनु पऱ्यो त होइन। ल सो पछाडि देखिराख्नु भयो होला अहिले चाहिँ के भन्छ यसलाई, घन्टाघर होइन। अनि म चाहिँ घन्टाघरको तलतिर गार्डनमा छु। सो अब चाहिँ यहाँनिर एकछिन घुम्नुपर्ने हुन्छ। अनि त्यहाँपछिबाट चाहिँ हामी यात्रा श्रम सांस्कृतिक पार्क धरानको हुनेछ। अनि यता चाहिँ छ, यो चाहिँ स्मृति होला सायद होइन, के को स्मृति हो थाहा भएन। पहिला चाहिँ यहाँ चाहिँ म पहिला पनि आएको हो, म पहिला धरानै बसेको हो नि त, धरान 16 नम्बर पुलिस स्कुल छेउमा। अनि सो त्यहाँनिर हुँदाखेरि चाहिँ म यता प्रायः आइरहेको थिएँ। अनि यता पहिला पनि घुम्नु चाहिँ घुमेको हो है। हेर्नुहोस् यस्तो छ। माइला भाइ त डेन्जर गफ हान्नु थाल्यो त भन्नुहुन्छ होला, पहिला बसेकै हो क्या धरानमा, त्यही भएर भनेको तपाईँहरूलाई है। यतातिर सरसफाइ पनि भएर दिदी सरसफाइ गरिराख्नु भयो। गार्डन यस्तो छ है। अहिले हामी यहाँनिर चाहिँ फोटोहरू खिच्नु पर्ने हुन्छ टक्क लाएर। यो चाहिँ स्मृतिको, यहाँ चाहिँ प्रायः मान्छेहरूले फोटो खिच्छ यसमा होइन, हामी पनि फोटो खिच्नु पर्ने हुन्छ। ल लेट्स चाहिँ फोटो खिच्यौँ है त, अहिलेसम्म भेटौँला है, हेर्दै गर्नु ल। सो अनि मसँग हुनुहुन्छ साथी, मेरो साथी, अनि हामी दुईजना फोटो खिच्नु पर्ने हुन्छ। अनि उहाँले मेरो फोटो खिच्नुहुन्छ, म उहाँको फोटो खिचिदिन्छु। नभए त एक्लै त फोटो खिच्नु असम्भव हुन्छ नि त। त्यस कारणले गर्दा उहाँको चाहिँ टिकटक बनाउने काम भइरहेको छ, अनि टिकटक बनाइराख्नु भयो। यहाँ आउनु, यहाँ आउनु भनेको। ल ए घन्टाघर अहिले यसो माथि चढेको सहित गएर चाहिँ 20 रुपियाँ टिकट रहेछ। अहिले यहाँ हामी फोटो खिच्छौँ अनि माथि चढेर जान्छौँ पहिला है। यहाँ आउनु भनेको हुँदैन, भिडियो बन्द नगरे त आउँदिनँ भन्छ त के हो। अनि ठिकै छ, केही छैन। सो अब चाहिँ यहाँ फोटो खिच्नु पर्ने हुन्छ, अनि फोटो खिचेर पछि भेटौँला नि त है। ल अनि हाम्रो जोडी कस्तो छ? लाज लाग्यो होला सायद होइन, अब किनकि यसरी अन क्यामेरा फर्स्ट टाइम हो नि त हाम्रो, अनि त्यही भएर चाहिँ उसलाई लाज लागेछ। सो जोडी कस्तो छ हाम्रो भनिदिनु पनि होला भन्न चाहन्छु म है। ल अब हामी दुईजना चाहिँ यसरी फोटो खिच्नुपर्ने हुन्छ, फोटो खिच्छौँ अनि माथि पनि चढ्छौँ है त। यस्तै हो।
ल अब यता तलतिर चाहिँ हामीले फोटोहरू खिचिसक्यौँ होइन। अनि अब चाहिँ हामी घन्टाघरतर्फ गइन्छ। घन्टाघरमा गएर चाहिँ हामीले फोटो खिच्नुपर्ने हुन्छ है। चाहिँ थाकलहरू पनि फल्दै रहेछ, सरसफाइ पनि भइरहेछ।
मलाई त्यतापट्टि फोटो खिचिदिनु त।
कता फोटो खिच्ने? यहाँ मास्क खोल न।
ल।
ल मास्क खोल्ने अनि फोटो खिच्ने है त। मैले त चस्मा चाहिँ खोल्दिनँ, किनकि मलाई चस्मा लगायो भने सहज हुन्छ मलाई। मैले कहाँ हेरिरहेको छु भन्ने कुरा कसैलाई थाहा हुन्न नि त।
ल यता खिचिदिनु।
ल अब चाहिँ हामीले फोटोहरू खिचिसक्यौँ यताको होइन। अनि अब चाहिँ हामी घन्टाघरमा जाँदैछौँ। यता उनको सेन्टरको चाहिँ सायद टिकट चलिरह। अनि तपाईँहरू पनि धरान आउँछ भने एकचोटि अवश्य घन्टाघर छिर्नु होला। फुलहरू छ। हो फुल, ल हामी गयौँ है त भित्र। हो फुल भए सिउरिदिन्थे तिम्रो कालो केशमा। कति तले छ गन है। यहाँ चाहिँ लाले गुराँस, यता चाहिँ यो गुम्बाको रहेछ, पूर्वाञ्चल धरानको गुम्बा। मेयर मनोज कुमार मेनमाङबे जस्तो छ है। हामी चाहिँ सिसी क्यामेराको निगरानीमा छौँ भनेर चाहिँ उहाँले भन्नु पनि भएको छ है। ल अब चाहिँ हामी फर्स्ट फ्लोरमा आइयो है। यहाँबाट धरानको भ्यू यस्तो बबाल देखिन्छ। सो हाम्रोपट्टि गोर्खा कम्प्लेक्स छ अगाडिपट्टि यता होइन। यहाँ पनि तपाईँहरू आउनुहुन्छ भने चाहिँ बसेर खानको लागि एकदम राम्रो ठाउँ रहेछ है। माथि होटल रहेछ नि त, भ्यू हेर्दै लगभग लगभग घन्टाघर जत्तिकै यो अर्को छ। यो पनि उनको स्वेटरको विज्ञापन भएर है। अनि बुढा सुब्बा मन्दिर भनेको माथि डाँडामा छ है। यहाँदेखि माथि ल है अहिले चाहिँ यहाँ माथि आइयो, यस्तो बबाल हावा चलिरहेको, तर मौसम चाहिँ पानी पर्ला जस्तो लागिरह। अनि त्यसमाथि मैले चस्मा लगाएको छु, चस्मा लगाएकोले गर्दाखेरि चाहिँ कस्तो भने झन् कालो देखिरह, अँध्यारो देखिरह नि त चस्माले गर्दा। अनि सो अहिले हामी जानुपर्ने चाहिँ मासतिर हो, के अरे श्रम सांस्कृतिक पार्क होइन, त्यो चाहिँ उहाँ माथि छ, यता यो यहाँ माथि हो, यहाँनिर सिधै यहाँ माथि हो। अनि तपाईँको भेलेटार चाहिँ ऊ माथि कहाँ हो त्यो भेलेटार यार? भेलेटारको डाँडा भने यता यो माथितिरको भेलेटारको डाँडा जुन स्काई वाक टावरहरू छ नि त्यो चाहिँ यहाँ माथि है। यस्तो छ भ्यू हेर्नु सक्नुहुन्छ तपाईँहरूले धरानको। ल अब चाहिँ हामी श्रम सांस्कृतिक पार्क जान लागिरहेको छौँ। अनि अब हामी जानको लागि चाहिँ हाम्रो दाइ हुनुहुन्छ यता है। यता हाम्रो दाइको अटोमा चाहिँ जतिजना गए पनि 200 भन्नुभएको, अब के हो होइन त्यो ठिकै छ। ल
कति अरे?
200 रुपियाँ कोटा ए रिजर्भ 200 रुपियाँ अरे। सो अब दाइको अटोमा चाहिँ हामी जान लागेको छौँ, ढिलो नगरिकन ल हुँदैछ दाइको चाहिँ तपाईँहरूलाई सायद लाएर है।
न्युट्रल मात्रै तान न, न्युट्रल मात्रै तान न।
अँ हुन त हो दाइ, अहिले नघुमौँ भन्ने भयो। ल अब चाहिँ हामी धरान श्रम सांस्कृतिक पार्कमा चाहिँ दाइले लिएर आइसक्नु भयो हामीलाई अटोमा है। अनि मजाको लाग्यो दाइ पनि। दाइको फेस चाहिँ मैले रिभिल गर्नु पाइनँ, केही छैन है। र पनि यतापट्टि अब चाहिँ हामी धरान सांस्कृतिक पार्क आइपुग्यो है।
झोला कहाँ राख्नु हो?
पहिला चाहिँ यसलाई के भन्थ्यो, ओसो पार्क भन्थ्यो, यो पुलसम्म अलिअलि थियो है। अनि अहिले चाहिँ खत्रै भएको छ। यहाँ चाहिँ टिकट लाग्छ लाग्दैन के कसो छ। हामीले खाजासाजा खानुपर्ने हुन्छ, सुन भोक लागिरह है। खाजा खाइसकेपछि अनि झोलाहरू पनि त्यहीँ राखेर जानुपर्ने हुन्छ। उता तल होटल छ रहेछ, तल गएर खाजा खानु पर्छ। ल सुरुमा खाजा खाने ठाउँतिर जानुपर्ने हुन्छ है, हामी खाजा खान जान्छौँ। ल अब चाहिँ हामी श्रम सांस्कृतिक पार्क आइयो होइन। यहाँ श्रम सांस्कृतिक पार्कमा चाहिँ यहाँ माथि डाँडामा गर्लफ्रेन्ड बोयफ्रेन्ड पनि बसिरहेछन् होइन। सो अब चाहिँ टक्क लाएर अब चाहिँ यस्तो छ है। यहाँभित्र चाहिँ मान्छेहरू घुम्ने ठाउँहरू चाहिँ आइसक्नु भयो। अझ घुम्ने आउने बेला हुँदैछ है। यताबाट माथि जाने जङ्गल जाने हो क्या माथि। ल अब चाहिँ हामी श्रम सांस्कृतिक पार्कको चाहिँ हामी यात्रा तय गर्दैछौँ। खाजा खाएर आइयो। अब चाहिँ यहाँबाट हाम्रो यात्रा सुरु हुँदैछ है। अब यहाँ त बाजुले हात उठाइरहेको त। ल ल ल ल ल ल भयो भयो। ए मास्क होला न अब। ल यसलाई चाहिँ यो फुललाई के भन्छ? ल है अब चाहिँ हामी काउन्टरनिर आइसक्यौँ। अब चाहिँ टिकट काटेर जानुपर्ने हुन्छ है त। पानी खानुहुन्छ भने यहाँ चाहिँ पानी चाहिँ हाम्रो कोका खोलाकै आइरहेको छ, 24 घन्टे पानी है। यो चाहिँ कहिले पनि बन्द हुँदैन। हजुर ल तिर न।
सबै साथी पैसा साथी है म ढिलो भएछु।
कसरी छ टिकट? 10 रुपियाँ हो। ल टिकट चाहिँ 10 रुपियाँ रहेछ है। दुईजना 40 रुपियाँ हो।
कसरी भन्नु
एकजना 10 रुपियाँ भन्नु जस्तो लाग्छ त। अहिले कति भन्दा 10 रुपियाँ भन्नुभयो जस्तो लाग्छ। ठिक छ, केही छैन। त्यस्तो सुन्यो नि त त्यही भएर है।
है चेकमा हेर्नुहोस् न, थाहा भइहाल्छ कति भनेर।
अनि तपाईँलाई सोधेको त्यही भने जस्तो लाग्यो, त्यही भएर क्या है। ल त्यो ल हामीले चाहिँ टिकट काटिसक्यो होइन। अब चाहिँ हामी भित्र छिर्यो। कति भनेर सोध्यो, 10 रुपियाँ भने जस्तो लाग्यो, तर होइन रहेछ, 20 रुपियाँ रहेछ नि त।
केही
ल
अरे हिँड्नु न उता, फोटो खिचौँ न आउनु।
देखाइदिउ नि त। ल के छ यता चाहिँ अब भाइ बोकिरहेको बाजे होइन। यहाँ चाहिँ फुलको बिरुवा समात्नु लाग्नु भएको छ हाम्रो बाजे। फुल यो बिरुवा लड्छ भनेर त बाजे हाम्रो लौरे बाजे यो चाहिँ होइन। यता चाहिँ श्रम सांस्कृतिक पार्क चाहिँ फ्यामिली ग्रुप आउनु भयो है। यसको चाहिँ फेस रिभिल गर्नु बाँकी छ। यसको चाहिँ के बन्दै होला र यसको फेस खोल्नु बाँकी छ। यता पनि बन्दै गरेको जस्तो छ, यता बन्नु बाँकी नै छ। यतातिर चाहिँ बन्दैछ है। यतातिर चाहिँ फेसहरू रिभिल गर्नु बाँकी नै छ है त। बस्नको लागि चाहिँ एकदम राम्रो राम्रो छ है। यहाँनिर टक्क लाएर यसरी बस्नु पर्ने हुन्छ हामी है। यो चाहिँ प्लास्टिकको हो कि के भन्छ नि त्यसको रहेछ, फाइबरको है त। ल यता चाहिँ हरियाली छ है। यता चाहिँ फलफुल एभोकाडो, किम्बु, आँप, कागती,
हुँदै रहेछ नि त
केरा होइन, अरू फुलहरू, सिमरिक फुलहरू चाहिँ यतातिर चाहिँ हरियाली छ यता है।
यहाँ, हुँदैछ हुँदैछ।
फोटो लिनु पर्यो नि त फोटो बनाएको बनाएको।
अब चाहिँ हामी यता पनि बन्दैछ श्रम सांस्कृतिक पार्कको यतातिर पनि त्यही तपाईँको आँपहरू है, कागतीहरू अनि अमलाको रुखहरू है यतातिर छ। अझै अरू धेरै धेरै छ, मैले जाने बुझेको नाम अनुसारको यति भनिदिएको छु। अनि अहिले चाहिँ हामी माथि जाँदैछौँ है त। अहिले चाहिँ हामी आरा काटेको ठाउँतिर जाँदैछौँ है। यो चाहिँ एकदम फेमस पनि हो है धरानको, एकदम फेमस ठाउँ। हामी आरा काटेको ठाउँ जाँदैछौँ।
पुल देखेर मेरो फोटो नखिच्दिनु त।
चाहिँ धारा, यो चाहिँ 24 घन्टै आउँछ यसको पानी है। हाम्रो धरानमा यति पानी यति धेरै छ अहिले, कोका खोलाबाट आएको होइन एकदम। तपाईँहरू पनि कोही कसैलाई पानी चाहिन्छ भने गाडी लिएर आउँदा हुन्छ है यहाँबाट थापेर लानको लागि। पानी पनि एकदम चिसो छ पानी। अहिले चाहिँ हामी हर्क साङपाङको पार्कभित्र आइसकेको छौँ। अनि यता तलतिर देख्न सक्नुहुन्छ, यता आरा काटेको ठाउँ, यता आरा काटिराख होइन। हाम्रो हर्क सरले कसले आरा काटिराख्नु भएको छ। अनि अब चाहिँ हामी मेन यता गेटतिरैतिर घुम्नुपर्ने हुन्छ। मलाई देखिरहेको छैन।
छ हो।
अहिले चाहिँ हामी तलतिर मेन जुन हामी जहाँबाट आएको त्यहाँनिर घुम्नुपर्ने थोरै बाँकी छ है त। अब त्यहीँ जान्छौँ हामी। ल बाई, पछि तलतिर भेटौँ ल।
पुलतिर जाऊँ न है। ल
ल
नसकेर म त ए दिदीको खिच्दैछु। ल आउनु तपाईँ यहाँ खिचिदिन्छु। खिचिदिनु भयो दिदीको? भइसक्यो। सकिसक्यो, मेरो फोटो खिच्दैछैनन्।
यो चाहिँ मिलिटरी पुल रहेछ है। यहाँ चाहिँ भर्ती लाग्नु हुने कति 2013 सालदेखि लाग्नेदेखि लिएर 17सम्मको सरहरूलाई चाहिँ बनाइदिनु भएको रहेछ है। यो चाहिँ मिलिटरी पुल यहाँनिर। यहाँ चाहिँ हाम्रो यात्रा हुँदैछ है, पारिपट्टि जानुपर्ने हुन्छ हामी।
खिचिदिनु तपाईँको?